यो मेयर गोस्ट भन्ने केटाको बारेमा हुनु त त्यो कुन चाहिँ देशमा हो मलाई थाहा छैन हैन। त्यो पहिला एलिजेले यसले त्यही कपडाको ब्रान्डको कुरा गर्दाखेरि एलिजेले लाइक गरेको थियो, कमेन्ट गरेको थियो, त्यहाँबाट यो चर्चामा आएको थियो हैन। त्योभन्दा अगाडि कसैले यसलाई चिनेको पनि थिएन हो। अनि के रे त गुइठेले के रे अर्सु वर्माको कोकोसको विरोध गरेको रे, आइसिमी ठकुरीले जेन्जीको फोटो नहालेको रे। अनि त्यसपछि के अरे 20 मिनट गएर मात्रै त्यहाँ उभिएको रे। यो मेयर गोस्ट भन्ने केटाको बारेमा हुनु त त्यो कुन चाहिँ देशमा हो मलाई थाहा छैन हैन। त्यो पहिला एलिजेले यसले त्यही कपडाको ब्रान्डको कुरा गर्दाखेरि एलिजेले लाइक गरेको थियो, कमेन्ट गरेको थियो, त्यहाँबाट यो चर्चामा आएको थियो हैन। त्योभन्दा अगाडि कसैले यसलाई चिनेको पनि थिएन हो। अनि के रे त गुइठेले के रे अर्सु वर्माको कोकोसको विरोध गरेको रे, आइसिमी ठकुरीले जेन्जीको फोटो नहालेको रे। अनि त्यसपछि
आयुष सिंह ठकुरीलाई सबले चिन्नुहुन्छ नि। आयुष सिंह ठकुरीको त सायद जनता पनि छ होला होइन, सारा नेपाली जनता पनि छ होला। र आयुष सिंह ठकुरी त्यो जेन्जी पनि होला सायद होइन। अब मैले बोलिराख्दाखेरि तिमीहरू एउटा ग्रुप बनाएर मलाई गाली गर्छौ भने गाली गर है। तिमीहरू सिम्पल खरेललाई गाली गर्ने मान्छे, अंशु वर्मालाई गाली गर्ने मान्छे, आयुष सिंह ठकुरीले जेन्जीको बारेमा एउटा पनि भिडियो हालेको छैन, एउटा पनि पोस्ट हालेको छैन। र जेन्जीको जुन दिन आन्दोलन भयो त्यो दिन आन्दोलनको बेलामा त 20 मिनट मात्र आएर चाहिँ जब बन्दुक फायरिङ भयो भागेको। अनि तिमीहरू आयुष सिंह ठकुरीको जनता जनता भन्छ नि, खोइ आज एक शब्द बोलेको हुन त तिमीहरूको 500 150 हजारको ग्याङ होला, हुल होला होइन, किनकि तिमीहरूको त हो नि त। आयुष सिंह ठकुरीको बारेमा केही बोल्यो कि तिमीहरूलाई त पच्दैन नि त, किनकि आयुष सिंह ठकुरीले त सारा नेपाली जनतालाई चाहिँ सेलेरी दिएको छ। र आज जेन्जीको आन्दोलन हुँदाखेरि आयुष सिंह ठकुरीले किन एउटा पनि शब्द बोलेन होइन? तर तिमीहरूलाई त सत्य कुरा त्यो पच्दैन, पच्न चाहिँ तिमीहरूलाई त भनेर होइन। अब गाली गर्छौ भने गाली गर, मलाई गरेको गाली पशुपति भगवान्ले तिमीलाई नै फर्कियोस् होइन। र जेन्जीको त्यत्रो आन्दोलन हुँदा एउटा पोस्ट सुद्धा पनि गरेन, पोस्ट त के एउटा भिडियो पनि छैन, तिमीहरू चेक गरेर हेर आयुष सिंह ठकुरीको भिडियोमा। अनि आयुष सिंह ठकुरीले मेरो जनता जनता भन्छ, अरूको बारेमा बोल्छ, अनि एउटा जेन्जीको बारेमा एउटा पोस्ट किन गरेन? त्यस्तै भन्दा तिमीले सिम्पल खरेललाई किन गाली गर्छौ, अंशु वर्मालाई किन गाली गर्छौ, कुल बोयको ग्याङलाई किन गाली गर्छौ? कुल बोय त गएको हो नि त। अलिक सोचेर बोल्ने गर हाम्रो जनताहरू, आयुष सिंहको जनताहरू, किनकि तिमीहरूलाई महिनाको 20,000 30,000 सेलेरी दिएर गाली गर्न राखेको छ नि त। यति हो।
म त्यसलाई भन्नु चाहन्छु यहाँबाट, तेरो घरको को गयो अनि के रे त्यसले के रे 20 मिनट गएर उभिएको अरे, अनि जब बन्दुक चल्यो त्यहाँबाट भागेको अरे। म एउटा कुरा के भन्छु भने तिम्रो घरमा पो सेनामेना थुप्रै होला त जन्माएको तेरो आमाले हो, अनि उसको घरमा त एउटै हो, त्यो पनि बाहिरको बिहे गरेको एउटा बुढी, ऊ सिद्धै भयो भने ऊ कहाँ जाने, हेर्नु पऱ्यो नि त, परेन? अनि ओरिजिनल जेन्जीले उठाएको आन्दोलनमा शान्तिपूर्ण थियो, त्यही भएर उनीहरू शान्तिपूर्ण आन्दोलन गर्न गएको। तिमीहरू जस्तो भरौटेले हो देश बिगारेको, बुझ्यो? अहिले आएर तिमीहरू जस्तो जेन्जी भरौटेले त्यसरी सारा सम्पत्ति सिद्धाएको। ओरिजिनल जेन्जीले त शान्तिपूर्ण आन्दोलन गर्ने भनेर उभिएको, जस्तो अहिले भाइहरूले शान्तिपूर्ण गरे नि, सेम त्यो चाहिएको जनतालाई, त्यो चाहिएको। तेरो घरको आमा बाउ सबैजना गएको थियो होला हो यो तोडफोड गर्नलाई, तेरो घरको कतिजना गयो ल भन्नु मलाई, म त नै भन्छु तेरो घरको चाहिँ मलाई रुड बोल्ने मान्छेलाई मलाई सम्मान दिएर बोल्नु आउँदैन, बुझ्यौ? तेरो घरको मान्छे चाहिँ कतिजना गयो होला त ल भन, तेरो भाइ गएर मऱ्यो कि तेरो बहिनी गएर मऱ्यो? त त विदेशमा थियो, तँलाई त्यति नै देशको चिन्ता लाग्थ्यो भने तँ किन नगएको? आन्दोलनमा तेरो फ्यामिलीलाई किन नघुसाएको? बन्दुक चलाउनु ठाउँ तेरो फ्यामिलीलाई अगाडि किन नराखेको? अरूको बारेमा प्रश्न उठाउनुभन्दा अगाडि पहिला आफू आफू हेर्ने।
अरू अरू नगए पनि कमसेकम तिनीहरू नाराबाजी गर्नु त गयो। किन बन्दुक चलाएर ढुङ्गा मुढा गरेर देश बन्ने हो? जस्तो जेन्जीले भनेको थियो त्यस्तै नारा गरेर आएको हो। किन रातभरि बस्नुपर्ने, गोली खानुपर्ने, ब्याङ्क गएर लुट्नुपर्ने? किन अर्काको घर के अरे हाम्रो यो नेपालको यो सबै के अरे ढुकुटीहरू जलाउनु पर्ने? तैँले भन्नु खोजेको त्यही होइन? धेरै नभुक के बुझ्यो, धेरै नभुक, बोल्नु हामीलाई पनि आउँछ, तँलाई मात्र होइन। मैले भिडियो अस्तिदेखि बनाउँछु भनेको थिएँ कि मलाई टाइम नमिलेर हो। ल तँलाई त्यही भएर म आइजी फ्यामिली जनतालाई के भन्छु भने कसैले एक शब्द बोलिदियो भने फुरुक्क नहुनु के, फुरुक्क भएर ए कममा दौडाएर त्यसलाई हाइलाइटमा नल्याउनु के, बुझ्नुभयो? हाइलाइटमा नल्याउनु। जसलाई खुवायो खुवायो त्यसले नै डस्ने हो भनेर थाहा छ नि तपाईँहरूलाई। हाम्रो यो आइजी फ्यामिली चाहिँ कस्तो छ भने यो भाइहरूको कुरा अलिकति गरिदियो भने फुरुक्क हुने कि, माथि चढिहाल्ने कि। नो, यो स्टप गर्नु तपाईँहरूले। यसलाई जो जसले फलो गरेको छ अनफलो गर्नु, बुझ्नुभयो? भुक्ने पनि एउटा सीमा हुन्छ है। भुक्नु पायो भने जे पनि भुक्ने होइन। 20 मिनट गयो अरे, बन्दुक चलेको बेलामा भागे अरे, किन गोली खानुपर्ने? गोली खानुपर्ने? गोली खाएर के हुने हो? गोली खाएर देश बन्ने हो? गोली खाएर त्यो के बिल्डिङ ठडिने हो? खाते अझै त्यसको जनता यस्तो छ, धेरै नभुक के, धेरै नभुक। सबैजना मिलेर यसलाई अनफलो गर्ने, ओके? यसलाई अनफलो गर्नु पर्यो, ठिक छ? साँचो मान्छे मात्रै राख्ने हो कि ग्रुपमा, बुझ्नुभयो? त्यही भएर मान्छे चिनेर मात्रै हामीले इन्भल्भ गर्नुपर्छ आफ्नो ग्रुपमा। जो पनि आइजे फ्यामिलीको केही कुरा गऱ्यो भने मिच्चा हाँसेर ए बोल्नु बोल्नु आउनु भनेर खिरिक्क हुन्छ नि। त्यही भएर धेरै मान्छेलाई ठाउँ नदिनु बोल्ने। मैले देखिरहेको छु धेरै जसो मान्छेहरू, धेरै जसो के अरे ब्रोमा। त्यही भएर एउटा केही बोल्दियो भने मक्ख परिनहाल्नु, त्यसको परिणाम एकदम ठुलो आउँछ, बुझ्नुभयो? अहिले जसरी यो मान्छेले भुकिरहेछ, यही हो मेरो।